नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, देशको राजनीति अन्यलमा छ। आन्तरिक अन्यलताले बाह्य हस्तक्षेपलाई खुला निमन्त्रणा गरिरहेको छ। दलहरू मिलेर अघि बढ्नु पर्ने बेला राजनीतिक ध्रुवीकरणले देशमा संक्रमणकाल बढाएको छ। सत्ताको खेलले संविधान कार्यान्वयन हुँदैन कि भन्ने प्रश्न पनि खडा गरेको छ। राजनीति बुझ्नेहरू भन्छन् कि यही अवस्था रह्यो भने लामो प्रयासपछि देशले प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा बढेको छ। सरकार परिवर्तन, राष्ट्रिय सुरक्षा र बाह्य हस्तक्षेपका विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली सेनाका पूर्व जर्नेल, सुरक्षा मामिलाका विज्ञ डाक्टर प्रेमसिंह बस्नेत। स्वागत छ, आराम हुनुहुन्छ?
Thank you very much. ठिक छ।
तपाईँको आर्टिकल पढेँ मैले, त्योबाट सुरु गर्न चाहन्छु। तपाईँले जुन सरकारले राष्ट्रिय सुरक्षा नीति पारित गर्यो त्यसमा आपत्ति जनाउनु भयो, यो त ढिलै भयो नि, राम्रो कामको सुरुवात भयो होइन र? नीति नै नभएको देशमा लिखित नीति बनाउनु भने राम्रो होइन र?
होइन, मैले आपत्ति जनाएको छुइनँ। एकदम राम्रो काम भएको छ। करिब 22-23 वर्षपछि यो देखिन पाइएको छ, यो राम्रो कुरा हो। त्यसमा मैले सुझावहरू दिएको हुँ र मैले यहाँलाई सेयर गर्नु पर्दाखेरि यो नेसनल सेक्युरिटी इस्युमा मैले इन्टरनेसनल सेक्युरिटीमा मैले एउटा मास्टर गर्ने मौका पाएको थिएँ युकेबाट, र नेसनल सेक्युरिटी इस्युमा म इन्टरनेसनल इन्स्टिट्युसनहरूमा पनि म एक दुईवटा क्लास लिन गइरहेको छु अहिले पनि। भन्दाखेरि यो कसरी बनाउने भन्ने कुरो त्यो बन्नुभन्दा अगाडि पनि मैले आर्टिकलहरूमा लेखेको थिएँ, सम्बन्धित मान्छेहरूलाई, ठुलै मान्छेहरूलाई पनि भने पनि थिएँ, भन्दाखेरि पनि दिएको थिएँ।
बनाउने मान्छेहरूलाई सुझाव पनि दिनुभएको
भन्दाखेरि यो कस्तो बन्यो भन्दा, अब यो कस्तो हो भन्दा सरकारले यसको चाहिँ टिम फर्मुलेसन गर्दाखेरि पनि यो पुरा प्राज्ञ विज्ञ सबै मन्त्रालयहरूको होइन, पहिला देशको चुनौती के यो आइडेन्टिफाई नगरिकन त्यसलाई प्रतिवाद गर्नको लागि तपाईँले सुरक्षा नीति बनाउनुहुन्छ भन्दा नेपालको सबभन्दा ठुलो थ्रेट के हो भन्दा आन्तरिक के छ, बाहिर के छ, यो कुरो आइडेन्टिफाई गरिसकेपछि आन्तरिक थ्रेट भनेको हाम्रो, मैले पहिला नै भनेको छु, यो गरिबी हो। गरिबी, हाम्रो चाहिँ भ्रष्टाचार, यो कुशासन आदि इत्यादि हुन् भन्दा यसलाई तपाईँले सुल्टाएर एड्रेस गर्ने हो भनेदेखि यसमा सेना, प्रहरी अथवा बन्दुक, गोली, बमको केही पनि छैन। यसको सलिड आन्सर भनेको राज्यले, सरकारले विकास दिने हो, अपर्च्युनिटी दिने हो, सुशासन दिने हो भन्दा त्यसलाई एड्रेस गर्ने चाहिँ थिङ्क ट्याङ्कहरू, पूर्व प्रशासकहरू हुनुहुन्छ होला, विज्ञ प्राज्ञ, मास मिडियाहरू, सिभिल सोसाइटीहरू लिएर आएर ग्रुप ग्रुप कमसेकम 4-5वटा टास्क फोर्स बनाइदिएर छुट्टा छुट्टै अनि उनीहरूले लिएर आएको चिजलाई मन्थन गरेर निकालिदिएको भएदेखि अहिले 21st सेन्चुरीको नेपाललाई चाहिने, फेरि हेर्नुहोस् है, अमेरिकालाई चाहिने सुरक्षा नीति फरक छ, उसको एक्सटर्नल इन्ट्रेस्ट धेरै छ, उसले संसारलाई गभर्न गर्न चाहन्छ, उसको मिलिट्री माइट, न्युक्लियर केपेबिलिटी, तपाईँको चाहिँ व्यापारहरूमा उसको त्यो इन्ट्रेस्ट छ, उसले पैसा कमाउन चाहन्छ र संसारको रिसोर्सेसहरू उसको पक्राउन चाहन्छ। भन्दाखेरि हामी जस्तो गरिब देशको घाँस बाँस कपास हो हामीले पकड लिने भनेको भन्दा यो एड्रेस गर्नको लागि घाँस बाँस कपास र विकासको लागि अहिले जुन बनेको सुरक्षा नीति छ, फाइनल्ली उहाँहरूले त्यो दिएको छ, जसको लागि त्यो लास्टमा कसको जिम्मेवारी के भन्दाखेरि अगेन सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र त्यो राष्ट्रिय के भन्छ एनआइडी, उसलाई टास्किङ गरेको छ।
अनुसन्धान।
भन्दाखेरि यो हेर्नुहोस्, यो कस्तो भन्दा टोटल्ली म जस्तै एउटा बन्दुक पढेको, एउटा तपाईँको युद्धकला पढेको व्यक्तिहरूको जमातले त्यो बनेको हुन सक्छ त्यो चिज भन्दा मेरो मात्र दिमागले गर्ने भने म त्यस्तै बनाउँछु, त्यसमा केही पनि छैन र यसलाई सुधार गर्नुपर्छ। Definitely it's a good going, good start. तर त्यो सुरक्षा नीति एकदम त्यसले देशको विकास गर्ने मैले देखेको छैन। र मैले भने सबै मन्त्रालय अहिले त यो नेसनल प्लानिङ कमिसनको जस्तो भूमिका कुनैको पनि छैन नेपालमा भन्दा
तपाईँले भन्न खोज्नु भएको गरिबीले टेरोरिजममा सहयोग गर्छ, गरिबी रह्यो भने त्यस्ता क्रियाकलापमा मान्छे जान्छन् भन्न खोज्नु भएको।
एकदम सबैभन्दा पहिला घाँस हेर्नुहोस्, मेरो भोकको पेटले म राज्यको कानुन मान्दिनँ। हेर्नुहोस्, मेरो भोकको पेटले म कुनै पनि चिज, मेरो इन्टिग्रिटी, मेरो रुल अफ ल म सबै कुरो बिर्सिदिन्छु, सबैभन्दा म बाँच्नु पऱ्यो नि भन्दाखेरि राज्यले सबैभन्दा पहिला गाँसको व्यवस्था गर्नु पर्यो। नेपालमा it's big lacking हेर्नुहोस् होइन। र त्यसमा पनि यो अहिले कस्तो छ, नो अपर्च्युनिटी। माओवादी जनयुद्धपछि दुईवटा कुरा, एउटा असाध्यै राम्रो पक्ष पोलिटिकल अवेरनेस। अहिले गाउँ गाउँमा हरेक जाति जनजाति महिला पुरुष सबैले, तर अर्को एउटा ड्रब्याक के आयो भन्दाखेरि इजी मनी अर्निङ कल्चर, काम नगर्ने, फोनको भरमा धम्काउने अथवा चाहिँ कसैबाट काम नगरिकन मैले चाहिँ पश्चिममा लाइफ, मलाई के खाने के लाउने के फुर्ती गर्ने, यो चिजहरू it's a very wrong culture we adapted. हेर्नुहोस् यो युद्धपछिको भन्दा यस्तो जमात हामीसँग सोसियल साइकोलोजी यहाँ छ
अझ म त त्यसमा पनि सहमत छैन, किनकि समयले ल्याउने परिवर्तन हो। माओवादी सशस्त्र युद्धले आम नागरिकमा चेतना ल्यायो भन्नुभयो। आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि गोजीमा मोबाइल हुन्छ भन्ने हामीले कल्पना गरेका थियौँ। आज सोसल मिडिया कहाँ पुगिसक्यो। त्यो अवेरनेस त्यो युद्ध नगरे भए नै हुन सक्थ्यो र त्यो डेफिनेटली एक दिन त्यो आउँथ्यो, किनकि एजुकेसनको लेभल यो जुन बढ्दैछ। तपाईँले माओवादी द्वन्द्वको कुरा गरिसक्नुभयो, हामी शान्ति प्रक्रियाको विषयमा कुरा गर्दैछौँ, सुरक्षा चुनौतीका विषयमा कुरा गर्दैछौँ। यो सँगसँगै शान्ति प्रक्रियाको प्रमुख पाटो अझै द्वन्द्वका घाउहरू मेटिएका छैनन्। यो पनि त ठुलो थ्रेट हो।
एकदम एकदम। तपाईँले कस्तो राम्रो कुरा चाहिँ यो उल्झाउनु भयो भन्दाखेरि हेर्नुहोस्, हाम्रो देशकामा कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि एउटा पोलिटिकल संस्कारमा लिडरसिप देखिएन, अर्को सिभिल सोसाइटीमा पनि लिडरसिप देखिएन। म किन भन्छु भन्दाखेरि नेपालको पोलिटिकल कल्चर कस्तो भन्दा ग्रान्टेड यो करिब करिब 150-100 वर्ष यता चाहिँ राणाको पाला पनि बक्सिसको रूपमा काम गर्दै आएका समाज, राजाको पालामा नि अहिले भएका यी जुन नेताहरू छन् यिनीहरू एउटा बक्सिसको रूपमा तपाईँको चाहिँ राजाले मलाई प्रधानमन्त्री बनाइदिएला, मन्त्री बनाइदिएला, एउटा गार्जियनसिप अथवा एउटा राजालाई आश गरेर बस्दा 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 तिनै नेताहरू छन् पेरिफेरीमा भन्दाखेरि यो चिजहरू उहाँहरूमा एउटा स्वस्फूर्त नेतृत्व निस्केन त्यतिखेर पनि भन्दा। अब अझै हेर्नुहोस्, अझै केही डिकेड लाग्छ नेपालमा एउटा स्टेटम्यानसिप, एउटा पोलिटिसियन निस्किनको लागि। एउटा आर्मी हेर्नुहोस्, it was protected by the king, Nepalese politics also was protected by king भन्दा अहिले जुन छ नि, अब राजा गए, अस्तिसम्म त राजामा अब नमस्कार गरे पनि, गाली गरे पनि, दोष लागे पनि राजा थिए, राजा गए भन्दा अब कहाँ जाँदैछ यिनीहरू भन्दा बोर्डर क्रस गरेर कि पारी पुग्छन्, कोही कहीँ पुग्छन् भन्दाखेरि यो जुन लुलोपन छ एउटा, चाहे जुनसुकै नेतृत्व भन्नुहोस्, अब के अरे कुनै, अब हेर्नुहोस् नेपाली काङ्ग्रेसमा हेर्नुहोस् प्रोटेक्टेड हो यो, एमाले हेर्नुहोस् प्रोटेक्टेड नेतृत्व हो भन्दा यो समाजै यस्तो छ। अहिले नेपालमा उनीहरूको अभिभावक छैन, आत्मा कमजोर छ भन्दा यो कल्चरमा एउटा इभोल्युसन आउनको लागि नेपालमा it takes some decades. हेर्नुहोस् स्टेटम्यानसिपमा यो नेता अहिले तपाईँ आशै नगर्नुहोस्, हेर्नुहोस् र एक दुई दशक लाग्छ हेर्नुहोस्, छैन नेपालमा।
अझै दशकौँ लाग्छ भन्दै हुनुहुन्छ तपाईँ।
हेर्नुहोस् अहिले पनि यिनीहरूले चाह्यो भने कसैले बक्सिस दिएको रूपमा यिनीहरूको मनमा त्यो चाहिँ अहिले पनि त्यो कल्चर। अर्को कुरो तपाईँले जुन द्वन्द्वको कुराहरू लिएर आउनुभयो, 1990 पछि मात्र सिभिल सोसाइटीले, मास मिडियाले एउटा राजाको कुकुर फुक्यो भनेर पहिला पहिला उखान गर्थे कि मान्छेहरूले, त्यो बान्या बान्या कुकुर फुकेपछि त्यो कता टोक्दिने कता के गर्ने त छाडमा छाड गर्छ नि कुकुरले भन्दाखेरि मैले कुकुरसँग त्यो मान्छेलाई भन्न चाहिँ होइन भन्छ नि, त्यो भनेपछि एकैचोटि हामीले चाहिँ एउटा संसार देख्ने एउटा मौका पायौँ, that was evolution. तर के भन्दाखेरि अरू देशमा first step, second step, third step हुँदा हुँदा तपाईँ भर्याङको माथि पुग्नुहुन्छ। हामी कस्तो भन्दा तलतिर हाम्रो एउटा संस्कार कल्चर, पोलिटिकल कल्चर, तपाईँको जर्नालिस्टहरूको कल्चर, तपाईँको सिभिल सोसाइटीको कल्चर, त्यो संस्कारको कुनै पनि एउटा जगै नबसिकन हामी पश्चिम देख्यौँ, पूर्व देख्यौँ र हामी त्यसलाई एउटा फेसनको रूपमा we try to adapt it भन्दा हामी अब यो पेरिफेरीमा देशको नेसनल सेक्युरिटी इस्युज के हुन् त, के कुरा बोल्ने हुन्, के कुरा नबोल्ने हुन्, न हाम्रो पत्रकारज्यूहरूले यसमा उहाँहरूलाई पुरानो संस्कार उहाँमा रह्यो, न सिभिल सोसाइटीहरू। एकैचोटि उहाँहरूले सिभिल सोसाइटीले के देख्यो, प्राज्ञविज्ञले पश्चिमाको ह्युमन राइट देखे, पश्चिमाको तपाईँको चाहिँ त्यो मास मिडियाहरूले देख्यो, अब प्राज्ञ विज्ञ देख्यो भन्दाखेरि त्यसमा आफूलाई तुरुन्त तपाईँको ट्रान्सलेट गर्न खोज्दाखेरि अब नेपालको द्वन्द्वलाई तपाईँको एकैचोटि ल्याएर ह्युमन राइट्ससँग यहाँ चाहिँ मिसमास पारेर सबैलाई जेल हाल्ने, सबैलाई कारवाही गर्ने, सबैलाई त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, यो एउटा ठिक छ, ह्युमन राइट भायोलेसन भयो, कारवाही गर्नुपर्छ, छानिनुपर्छ। तर हेर्नुहोस् यो ट्रान्जिसनल जस्टिस भनेको it's a very important.
यसमा म पटक पटक मैले धेरै ठाउँमा मैले एउटा सेमिनारमा भाग लिएको छु। म भर्खरै अस्ति मात्र 1-1.5 महिना अगाडि म स्विजरल्यान्डबाट म यही विषयमा चाहिँ म गरेर आएको हुँ। It's a very sensitive issue. यो पत्रकारहरूले, राजनीतिज्ञहरूले, नागरिक समाजले भनौँ एउटा देशको चाहिँ तपाईँको चाहिँ सार्वभौमताको लागि यो पोलिटिकल चाहिँ तपाईँको चाहिँ पिस बिल्डिङ अथवा यो छ नि एउटा कन्फिडेन्ट बिल्डिङको लागि एउटा राम्रोसँगले भूमिका निभाउनु भयो भने द्वन्द्व बल्झिन्छ। फेरि लडाइँ भनेको मैले भने अब राज्य पक्षबाट पनि अर्को पक्षबाट पनि मान्छे मारौँ भनेर त कसैले पनि त्यो गरे हुँदैन। तपाईँको त्यसमा इन्टेन्सनहरू जोडिएको हुन्छ, कति कुरा यिनीहरूलाई चाहिँ एमनेस्टी दिनुपर्ने हुन्छ, कति कुरा तपाईँले कारवाही गर्नुपर्ने हुन्छ। भन्दाखेरि अहिले यो कुरालाई उठाएर तपाईँको चाहिँ बिग इस्यु बनाएर यो गर्नु भनेको कुरा सायद अलिक चाँडै भयो होला।
तर न्यायका लागि वर्षौंदेखि पर्खेकाहरू त अझै न्याय पाएका छैनन्। ट्रान्जिसनल जस्टिसको कुरा गर्नुभयो, त्यसमा दुवै पक्षलाई राजी खुसी बनाएर तेरो गल्ती थियो तैँले सजाय भोग्नुपर्छ, तैँले न्याय पाउनुपर्छ भन्ने जो टिआरसी सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्ता आयोग छ, यिनीहरूले काम गर्ने हो। तर भइदियो के दुवै पक्ष, सर्वोच्च अदालतले पनि धेरै केसहरू हेरिदियो र माओवादी त्योप्रति असन्तुष्ट छ। सर्वोच्चले हेर्नु हुँदैन यो टिआरसी यो द्वन्द्वका घटनाहरू हुन्, तर अदालतले भनेको छ द्वन्द्वका बेला जस्ता आपराधिक क्रियाकलाप जो भएका छन् त्यो कोर्टको दायरामा आउँछ। विवाद त यहाँ हो नि।
अब यस्तो भइदियो हामीहरूकोमा यो सालनाल नछुटिएको कानुनी व्यवस्थाहरू अनि एनजिओले, म फेरि कस्तो भन्छु भन्दाखेरि यो पश्चिमा एनजिओहरूले तपाईँको ब्याकडोरबाट तपाईँलाई न्यायालयमा पनि यसले घाँटी समातिरहेछ, व्यवस्थापिका पनि घाँटी समातिरहेछ, मलाई पनि समातेको होला। यो हेर्नुहोस्, हाम्रो संविधानमा छिर्यो, यो हाम्रो न्यायमा छिरेको छ, प्रशासनमा छिरेको छ, सबैमा छिरेको छ भन्दा यो जुन छ नि अहिले यो देखाउनको लागि, पश्चिमालाई देखाउनको लागि पनि यो जुन छ नि अहिले विभिन्न पक्षबाट यो न्याय दिलाउने यो ट्रान्जिसन जस्टिसको कुराहरूमा विभिन्न हात हाल्नु हुँदैन थियो चिजहरू, सालना छुट्याइदिनु पर्थ्यो। ठिक छ, मैले यहाँले भने जस्तै पीडितहरूले न्याय त पाउनु पऱ्यो नि, it's a universal fact. तर के भन्दा जिल्ला प्रशासनले त्यसलाई हेर्ने, न्यायालयले त्यसलाई हेर्ने, अहिले अर्को नयाँ गठन गरेको त्यसले त्यसलाई हेर्ने, यो कहिले पनि हुनुहुन्न। र यो माओवादीहरूले चित्त दुख्नु पर्ने कारण पनि उनीहरूकोमा टु सम एक्सटेन्ट जायज होला, ठिक छ नि त। राज्यपक्षले पनि चित्त दुखाउनु पर्ने कुरा जायज होला, तर के भन्दा एउटा बास्केटमा लिएर आउनु पर्यो, गल्ती गर्नेलाई कारवाही गर्नु पर्यो, पीडित पक्षलाई न्याय दिनु पर्यो। र यसमा हरेक पक्षबाट खिचोलो गराएर त्यो गराएर त्यो गराएर यो गर्नु चाहिँ ठिक छैन। एउटा कुरो म यहाँलाई के रिमाइन्ड गर्न चाहन्छु भने यो माओवादी द्वन्द्व अथवा कुनै पनि द्वन्द्वमा अर्को पक्षभन्दा राज्य पक्षले बढी सजाय भोग्नुपर्ने स्थिति आउनेछ। जहिले पनि यो ह्युमन राइट तपाईँको चाहिँ एक्विजिसन, यो जुन यो एलिगेसन जे छ यसमा चाहिँ अर्को पक्षलाई भन्दा राज्य पक्षलाई बढी समाइन्छ। र यो कुरामा त्यतिखेरको सरकारमा जो थिए, हेर्नुहोस्, इन्डाइरेक्टली डाइरेक्टली मैले भने एउटा दर्ता चलानीमा चाहिँ संलग्न तपाईँको कर्मचारी पनि त्यहाँ मुसिन सक्छ भोलि। त्यसलाई आदेश दिने जो राज्यले त गरे नि त उतिखेर नि ह्युमन राइटमा तपाईँको अवेर भएको भए 50 लाख टाउको मूल्य त राख्नु पाइन्छ, मान्छेको पाइन्छ? That was violation of human right भन्दा अब यो को मुसिन्छ, को तानिन्छ, को तानिँदैन, यसलाई चाहिँ समग्र रूपबाट त्यो हिसाबले नहेरिकन न्याय दिलाउने, तपाईँको सजाय दिलाउने र पीडितलाई तपाईँको चाहिँ रिलिफ दिलाउने हिसाबबाट एउटा बास्केटबाट हेऱ्यो भनेदेखि यहाँ ग्रिभान्सेसहरू आउने कम हुन्छ।
यो संवादलाई जारी राखौँ। दर्शकहरू, कार्यक्रम 6 प्रश्न बीच छौँ हामी राष्ट्रिय राजनीतिको कुरा गर्दैछौँ, देशको सुरक्षा चुनौतीहरूका विषयमा कुरा गर्दैछौँ। एकैछिन ब्रेकपछि हामी चर्चा गर्नेछौँ कि नेपाली सेनाका केही पूर्व जर्नेलहरू देशको राजनीति असफल हुनु पूर्व सेनाले शासन गर्नुपर्छ भनिरहेका छन्। के नेपाली सेनाले नै यसका लागि लबिङ गरिरहेको? हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग डाक्टर प्रेमसिंह बस्नेत हुनुहुन्छ, नेपाली सेनाका पूर्व जर्नेल। हामी देशको सुरक्षा चुनौती र राष्ट्रिय राजनीतिका विषयमा कुरा गर्दैछौँ। खुला सिमाना अनि सिमाना, त्यसपछि अतिवाद, आतङ्कवाद, न्युक्लियर, हाम्रो त सुरक्षा चुनौतीका विषयमा अब गर्नुपर्ने काम त धेरै छ। हामीले अझै त्यो शान्ति प्रक्रिया टुङ्गोमा पुगाउन सकेका छैनौँ, द्वन्द्वका घाउहरू मेटिएका छैनन्, अझै मान्छे न्यायका लागि पर्खिरहेका छन्, अनि हामी त्यो बेला सुरक्षा नीति बनाउँदैछौँ। यो त आन्तरिक बाह्य धेरै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ।
यहाँले एकदमै राम्रो कुरा गर्नुभयो। हेर्नु, सबैभन्दा पहिला सुरक्षा नीति बन्नुभन्दा अगाडि तपाईँको संविधान सबैले मान्नुपर्छ।
सबैभन्दा ठुलो नीति त संविधानै हो। त्यसपछि पोलिटिकल स्टेबिलिटी भइसकेपछि त्यसपछि नेसनल इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थ आइडेन्टिफाई हुनु सबैभन्दा सेकेन्ड स्टेप है। फर्स्ट संविधान, नेसनल इन्ट्रेस्ट भन्ने हुन्छ त्यहाँ बिचमा, त्यो आइडेन्टिफाई संसदले नै पास गर्नुपर्छ। यसमा परराष्ट्र र अर्थ जोडिया हुन्छ, इन्क्लुडिङ तपाईँको डिफेन्स। नेसनल इन्ट्रेस्ट आइडेन्टिफाइड भनेको जस्तो अब नेसनल इन्ट्रेस्ट भन्ने के हो? भोलि मैले चाइनालाई के रूपमा मान्ने, मैले दुश्मन मित्र, इन्डियालाई के रूपमा मान्ने दुश्मन मित्र, युनाइटेड नेसनलाई मैले के रूपमा मान्ने भन्दाखेरि यो चिजहरू तपाईँको त्यहाँ थुप्रै चिजहरू हुन्छ। त्यसमा नेसनल इन्ट्रेस्ट तपाईँको आइडेन्टिफाई भएपछि बल्ल नेसनल सेक्युरिटी प्लान, राष्ट्रिय सुरक्षा पोलिसी बन्नुहुन्छ। त्यसपछि राष्ट्रिय सुरक्षा पोलिसी पनि तपाईँको पुरा आइडेन्टिफाई, होल मिनिस्ट्री तपाईँको नागरिकसम्म यसलाई गरिसकेपछि बल्ल आफ्नो अङ्गलाई तपाईँको त्यसलाई मानेर मन्त्रालयहरूले कार्यान्वयन गर्न जान्छन्। This is the प्रक्रिया। अब अहिले के संविधानै तपाईँको बनेको छैन, भइरहेको छ होइन।
संविधानको कुरा गरिहाल्नुभयो, संविधानप्रति नै धेरै समुदायहरूले असन्तुष्टि जनाएका छन्। संविधानमै हाम्रो माग समेटिएन भनेर मधेसमा लामो समय आन्दोलन भयो, अनि संविधानै कार्यान्वयनको दिशामा छैन, दलहरू फेरि सत्ताको खेलमा छन्, बाध्यता छ 18 महिनाभित्रमा 3टा निर्वाचन गराइसक्न पर्ने संविधान कार्यान्वयनका लागि। कसरी बुझ्नु भएको छ यो?
हेर्नुहोस्, यो मैले भने यी ग्रान्टेड बक्सिस पाएर जुन यिनीहरूको एउटा मेच्युरिटीबाट यिनीहरू अहिले बढेका नेताहरू राष्ट्रको लागि एउटा स्टेटम्यानसिप र माटोको माया छैन यिनीहरूमा भन्दा यिनीहरूलाई मैले हिजो अस्ति पनि भने के भन्दा यिनीहरूले के देखे, सत्ता देखेका छन्, पैसा देखेका छन्। हेर्नुहोस्, र जुन अहिले जुन देशको लागि यिनीहरूले संविधान बनाए यसलाई लागू हुनु पर्थ्यो सबैजना मिलेर बसेर। र अब यिनीहरू अहिले के गरेका छन् भनेदेखि त्यो यिनीहरूले भुले। अब यिनीहरूले चाहिँ सङ्घीयता कसरी कार्यान्वयन गर्छन्? यिनीहरू तराईको मान्छेले चाहिँ मानिरहेको छैनन्, देशका कतिले मानिरहेका छन्। हिन्दू धर्म खोइ, मैले फेरि भन्छु म धर्म त 85% हिन्दू धर्मावलम्बी भएको ठाउँमा भोलि कसरी यिनीहरूले एड्रेस गर्छन्? अर्को चुनौती नेपालमा फेरि पनि भन्छु, पूर्व राजतन्त्रवादीहरू छन्।
त्यसले पनि द्वन्द्व निम्त्याउँछ भन्न खोज्नु।
हेर्नुहोस्, समाजको तपाईँको भोइस, पोलिटिकल अपराइजिङ भन्ने कुरो त तपाईँको विभिन्न कर्मबाट आउँछ नि। अर्को कुरा, भारतले जुन चाहिँ छ नि तपाईँको तराई बेल्ट, पहिला भारतले के गर्थ्यो, जवाहरलाल नेहरूको पालामा उसले उत्तर हिमालयलाई उसले चाहिँ आफ्नो उयोलाई चाहिँ चाइनिज रोक्ने एउटा चाहिँ तपाईँको कन्टेन गर्ने एउटा बोर्डरको रूपमा मानेको थियो भने अब सकेन उसले, ऊ पनि हारकायल भइसक्यो। उसले कहाँ लग्यो भन्दाखेरि चुरेको फेदीमा। अब तराईको बेल्टलाई उसले आफ्नो चाइनिज आइडियोलोजी, चाइनिज तपाईँको असल्ट रोक्ने एउटा चाहिँ एउटा लाइनको रूपमा उसले चाहिँ ठडाएको छ भन्दाखेरि त्यो बेल्टमा उसले जुन छ एक मधेस एक प्रदेश, यो it's obvious, यो इन्डियन जेनरलहरूले निकालेको थर्ड पेपरलाई त्यहाँको साउथ ब्लक लगायतहरूले तपाईँको ओन गरेर फाइनल्ली that was उनीहरूले अग्री गरेको चाहिँ प्लानलाई यता लिएर आएर कुनै माध्यमबाट रातारात पार्टीहरू खडा गराएर एक मधेस प्रदेश उतार जन्माइएको हो। हाम्रा तराईका दाजुभाइहरू वचन गए ज्यान गए, के अरे ज्यान जाए वचन नजाए भने त्यति नेपालको माटो प्रेमी हुनुहुन्थ्यो त्यहाँ। हेर्नुहोस् भन्दा त्यो इन्ट्रेस्ट अहिले तराईमा छँदैछ, तपाईँलाई त्यसलाई एड्रेस गर्नै सक्नुहुन्न। अब किन भन्दाखेरि उनीहरूको एउटा चाहिँ दक्षिणको एउटा डर के छ भन्दाखेरि चाइनाले दुई दुईचोटि नराम्रोसँग हरायो इन्डियालाई, त्यो ठटाइ खायो उनीहरूले भन्दा त्यो साइकोलोजी त्यो उहाँहरूमा त्यो हरुवा मनस्थिति अहिले पनि छ। र त्यो उत्तरतिर बाटो खोल्दै भने त्यो आयो भने चाइनिज गाडी चढेर आएर ठटाउँछ भने हेर्नुहोस्, यस्तो मनस्थितिले अहिले हामीहरूको जुन एउटा तराईको प्रब्लम, उत्तर दक्षिण बाटो खोल्न नदिने प्रब्लम, यो चिजहरू र अर्को नाला पानी काला पानीको कुरा गर्नुहुन्छ तपाईँहरू, यो बोर्डरको कुरा गर्नुहुन्छ। नेपालका पोलिटिकल पार्टीले ज्यानै फाले पनि, तपाईँको भारतका पोलिटिकल पार्टीले ज्यानै फाले पनि they could do nothing unless and until Indian आर्मीले कन्भिन्स भएर कालापानीको इस्यु नो प्रब्लम छोडिदिन्छ नेपाललाई नभनिन्छ। हाम्रो चाहिँ तपाईँको ओपन बोर्डरको कुराहरू र सबैभन्दा ठुलो 1950को ट्रिटिजमा जुन कुरो रक्षा सम्बन्धी हाम्रो गोली बारुद हतियार किन्न अहिले पनि इन्डियाको चाहिँ हाम्रो खटन पटनमा छौँ। भोलि इन्डियाले त्यो धारालाई देखाएर इन्टरनेसनल कोर्टमा राख्यो भने पनि हामी बाध्य भएर इन्डियाको चाहिँ तपाईँको चाहिँ बक्सिसमा मात्रै इन्डियाको चाहिँ तपाईँ कन्सेन्टमा मात्रै हामीले किन्न पाउनेछौँ।
1950को ट्रिटी रिभ्यू हुनुपर्छ, त्यसमा
त्यसलाई पनि इन्डियन आर्मीको जेनरलहरूले इन्डियन आर्मीले ग्रिन सिग्नल नदिकन it is impossible.
ल, चाहे मोदीको कुरा गर्नुहोस्, चाहे भोलि अर्को कुनै को कुरा गर्नुहोस्, यी पोलिटिकल लेभलबाट बोलिने भाषा हुन्। जबसम्म चाहिँ चाइना र चाहिँ तपाईँको इन्डियाको रिलेसन राम्रो हुँदैन, बाइलेटरल रिलेसन राम्रो हुँदैन, यो एउटा उनीहरूको लागि बफर जोन हो। यो तपाईँको चाहिँ जुन कालापानीको कुरा छ, हेर्नुहोस्, नेपाल अङ्ग्रेज युद्धको एउटा कारण अङ्ग्रेजले त्यही कालापानी लिपुलेख नाकाबाट सर्टकट बाटो चाहिँ टिबेटमा चाहिँ उसले व्यापार जान खोजिरहेको थियो, काठमाडौँबाट सकेन भनेपछि जब हामीले नेपालीकरणको सिलसिला जब कुमाउँ हामीले लिइसकेपछि it became big threat to तपाईँको इस्ट इन्डिया कम्पनी। र उतिखेर ब्रिटिसले पनि त्यो नाका त्यति महत्त्वपूर्ण ठानेर त्यो हामीले लिइसकेपछि एउटा नेपाल अङ्ग्रेज युद्धको एउटा कारण बन्यो भन्दा त्यो लिपुलेख हेर्नुहोस्, that is very important. र 1950को टिजी दुईवटा चाहिँ तपाईँको संशोधन गर्नको लागि Indian army should be convince in terms of उनीहरूले चाइनिज तपाईँको चाहिँ सेक्युरिटी जुन छ चाइनिज थ्रेटलाई कन्टेन गर्नको लागि that is very important.
अझै मुद्दामा आऊ, हामी सङ्क्रमणकालको कुरा गऱ्यौँ र तपाईँले इसारा के गर्नुभयो, दक्षिणबाट निर्देशित हुन्छ नेपाली राजनीति, सङ्क्रमणकालको एउटा पाटो त्यो पनि हो। तर भारत सदैव भन्ने गर्छ कि तिमीहरूको देशबाट हाम्रो आन्तरिक सुरक्षा, हाम्रो देश विरुद्ध गतिविधि भइरहेका छन्, खुला सिमानाले हामीलाई चुनौती छ, अलवेज उसले भन्नेकै त्यही हो। तर किन फेरि सङ्क्रमणकाल बढाउनमा सहयोग गर्छ? किनकि जब नेपालमा शान्ति छाउँछ, राजनीतिक स्थायित्व छान्छ, अनि ऊ पनि त सुरक्षित हुन्छ, त्यस्ता गतिविधि हाम्रो बोर्डरबाट हुँदैनन् भन्ने एस्योर हुन्छ।
एकदम राम्रो कुरा। मैले 100% दक्षिणी यहाँ चाहिँ तपाईँको ऊ छ, प्रेसर छ त म भन्दिनँ, करिब 70% त डेफिनेटली छ। जब राजा गए त्यो डेफिनेटली छ। तर के छ भन्दा उसलाई सधैँभरि नेपालमा चाहिँ उसलाई एउटा थ्रेट के आयो भन्दा न्यू जेनेरेसनले इन्डियनहरूको जुन एउटा एप्टिच्युड छ हेर्नुहोस्, हामीलाई उसको मुठीभित्र राख्नुपर्छ भने जुन पोलिटिक्स यहाँको ब्युरोक्राट एउटा नागरिक समाज सबैलाई चाहिँ जसको छ त्यो अब त्यो हट्दै गएको छ, उसले सक्दैन अब
हिजोका दिनमा उसले आफूलाई बिग ब्रदर भनेपछि नाकाबन्दीको अहिले इक्वल ब्रदर इक्वल भइसक्यो।
अहिले सक्दैन। अहिले हेर्नुहोस्, युवकहरूले हेर्नुहोस्, नेपालमा ओलीजीलाई हामीले राष्ट्रियताको तर्फबाट मूल्याङ्कन गर्ने हो भने म एउटा सुरक्षा सम्बन्धी म एउटा सिपाही हुँ, म राजनीतिज्ञ होइन। पृथ्वीनारायण शाह, बहादुर शाह, जङ्गबहादुर, महेन्द्र पछिको ओली हो हामीले देखेको। हेर्नुहोस्, हामीलाई अरू मतलब छैन। पोलिटिकल पार्टी उहाँले पोलिटिकल के गर्नुभयो, उहाँ एउटा चाहिँ नाक ठाडो पारेर इतिहासमा भोलि इतिहासले लेख्नेछ के त इन्डियाले हामीलाई लडाइँमाथि थिच्ने, त्यत्रो भूकम्प गरेर चाहिँ हामी खान पाएको छैनौँ, सिटामोल खान पाएन, त्यतिखेर नाकाबन्दी लगाइदिने, अनि तराईका जनता हाम्रा दाजुभाइ भन्ने अस्ति आएका हाइब्रिड नेताहरू यिनीहरू त अस्ति आएका चाहिँ तपाईँको चाहिँ इन्डियन थियो अलि अस्तिसम्म नेपाली नागरिकताले नेता हाइब्रिड उताबाट पठाइएको प्लान्टेड हुन् यिनीहरू। नेपालको एकता यिनीहरूले चाहिँ भङ्ग गर्न खोजिरहेको छन् यिनीहरूले। यो एक मधेस एक प्रदेश तपाईँको क्राइमिया बनाइँदैछ। यो बुझ्नुपर्छ। म यो भन्छु, नेपालमा एउटा प्रोटेक्टेड यो पोलिटिकल लिडरसिपहरू राजाले दिएको बक्सिसमा हुर्केका जुन हेर्नुहोस् तपाईँ के कुरा गर्नुहुन्छ, राजा महेन्द्रले पैसा खर्च गरेर कम्युनिस्ट पार्टी नेपालमा हुर्काएका हुन्, आफै जन्मेका थिएनन् पहिला। काङ्ग्रेसलाई काउन्टर दिनको लागि त्यतिखेर पनि काङ्ग्रेसले
कार्यक्रमको अन्त्यमा छ मेरो जिज्ञासा कि सङ्क्रमणकाल बढ्दैछ र संविधान कार्यान्वयन नहुने एउटा पाटो छ। नेपाली सेनाका केही पूर्व जर्नलहरूले राजनीति असफल हुनुभन्दा अगाडि सेनाले टेक ओभर गर्न पर्छ भनेर आर्टिकल पनि लेख्दैछन्। के यो सेनाले नै यो लबिङ गर्न ला हो र?
It is impossible. Again यो नेपाली सेना 1616 साउन कि असोज 15 गते खडा भएको हो गोर्खाको लिग्लीकोटमा द्रव्य शाहले कुरा भन्नुहुन्छ। पृथ्वीनारायण शाहलाई भनिन्छ, पृथ्वीनारायण शाहले आधुनिकीकरण मात्रै गरेका हुन् भन्दाखेरि दाड्य अनुहार हिजोसम्म यो पनि प्रोटेक्टेड हो। यो राजाको छत्र छायामा हुर्किएको अनुशासनमा बसेको राजाले त्यतिखेरसम्म चाहिँ लक्ष्मण रेखा चाहिँ कडा राखिदिएका छन्, योभन्दा बाहिर जान पाउँदैनस् भन्दाखेरि यो भित्र त्यो संस्कार छैन। सेनाले टेक ओभर गर्न पनि सक्दैन। यो पूर्व जर्नलहरूले अहिले कुनै कुनै म पत्रिकामा देख्छु अहिलेको राजनीति प्रधानमन्त्री भन्दा सेनालयको चाहिँ चिफ साहबले ठुलो बनाएर लेखिदिएका छन् भारत भ्रमणमा पनि। त्यो के भन्दा उनीहरूको व्यक्तिगत स्वार्थको लागि हो त्यो। सायद उनीहरूको चाहिँ त्यहाँ कोही आर्मीमा छन् कि केही उहाँहरूले पाएर त्यो कहिले पनि हुनुहुन्न, हाम्रो धर्म होइन। हामी भुपु के सधैँभरि सेनाले गरेको कमजोरीलाई पनि हामी चाहिँ यहाँ सब गरेर छोपेर बस्ने, यो त संस्था हो नि, संस्था अमर हुनुपर्छ भन्दाखेरि सेनाले एउटा कुरा टेक ओभर गर्नै सक्दैन, गर्ने मनस्थिति लिनु नै हुन्न। टेक ओभर गर्न सजिलो छ, तर यसको सस्टेनेबिलिटी के त? कति दिन राजा ज्ञानेन्द्रले पनि he tried it, army use गरेको होइन, तपाईँको कुरा होइन, तर त्यो 2-3 महिना कतिमा he failure भन्दा हेर्नुहोस्, म लेखेर दिन्छु, यदि बुद्धि नपाइकन नेपाली सेनाले यो कुरामा अघि बढ्यो भने 3 महिनाभित्र नेपाली सेनाको प्रधान सेनापतिलाई झुन्डिनु पर्नेछ।
जनताले झुन्याउनेछ।
डेमोक्रेसीको विकल्प छैन।
किन जनताको सोसियो साइकोलोजी बुझ्नुहोस् न। अब त गन र के अरे बन्दुक र गोली भनेको कुरो त माओवादी युद्धपछि कसले टेर्छ त्यसलाई? छाती फर्काएर यसरी आउँछन् सबैजना। पिपल नो it भन्दा नेपाली सेना कहिले गर्दैन। नेपाली सेनाको प्रधान सेनापति जेनरलले कुरा बुझेका छन्। हेर्नुहोस्, नर्म्स एन्ड भ्यालु एउटा धर्म हो यो हो। भोलि नेपालको माटै जान लाग्यो भने त किन why not? यो नेपालको माटो कमाउनु त नेपाली सेना त्यतिखेर राज संस्थै हो नि। राज संस्था लेड it. तपाईँको नेपालका हिमाली तराई का के अरे पहाडी सबै मिलेर यो त माटो जोडे त हो नि।
कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै अरू दिन पनि कुरा गरौँला। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।